आज हामी नेपाली कथानक चलचित्र साङ्लो, त्यसैगरी हिन्दी चलचित्र बागी 3 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ हिन्दी चलचित्र बागी 3बाट। बागी 3 को ट्रेलर सार्वजनिक भइसकेपछि बागी 3 हेर्नको लागि दर्शकबिनहरू लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका थिए। जसको कारणले गर्दाखेरि पनि यतिखेर बागी 3ले दिन प्रतिदिन रेकर्ड ब्रेक कलेक्सन गर्न सफल भइरहेको छ। बागी 3मा हामीले मुख्य भूमिका देख्न सक्छौँ टाइगर श्रफ र श्रद्धा कपुरलाई भने यो फिल्म फुल एक्सनमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मभित्र रहेको टाइगर श्रफको एक्सन पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले आज आइतबार पनि देशभर हाउसफुल गर्न सफल भएको छ। हिन्दी चलचित्र बागी 3ले आइतबार दिनसम्म आइपुग्दाखेरि नेपालमा लगभग 2.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ भने विशेष गरेर यो फिल्मले इन्डियामा दमदार बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। बागी 3ले आज इन्डियामा आइतबार बिदाको दिन परेको कारणले गर्दाखेरि पनि यो फिल्मले आज दमदार बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। बागी 3ले आजबाट बक्स अफिस कलेक्सनमा 3 दिन पार गर्ने भएको छ भने 3 दिनसम्म आइपुग्दाखेरि बागी 3ले नेपाल, इन्डिया लगायत थुप्रै देशहरू गरेर यो फिल्मले 3 दिनमै 100 करोडभन्दा माथिको आइसी ग्रस कलेक्सन गर्ने देखिरहेको छ र 3 दिनसम्म आइपुग्दाखेरि बागी 3 बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। अब चर्चा गरौँ नेपाली कथानक चलचित्र साङ्लो फिल्मको बारेमा। साङ्लो फिल्म यही माघ 24 गतेबाट देशभर रिलिज भएको भने साङ्लो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 31 दिन पार गर्ने भएको छ। अझै पनि साङ्लो फिल्म केही हलमा रिलिज भइरहेको छ, त्यसै गरी डिसोमा पनि रिलिज भइरहेको छ। साङ्लो फिल्मलाई पहिलोचोटि विराज भट्टले निर्माण तथा निर्देशक गरेका हुन् भने साङ्लो फिल्ममा हामीले मुख्य भूमिकामा विराज भट्ट, निकिता चान्दक, प्रकाश शाह आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने साङ्लो फिल्म एक्सन, लभ स्टोरी त्यसै गरी कमेडीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर विराज भट्टको एक्सन पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि आजको दिनसम्म आइपुग्दाखेरि फिल्मले एकदमै राम्रो कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा साङ्लो फिल्म सुपरहिट साबित भइसकेको छ। त्यसै गरी साङ्लो फिल्मको गीत सङ्गीतलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। साङ्लो फिल्म यही माघ 24 गतेबाट देशभर रिलिज भएको भने साङ्लो फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि बक्स अफिस कलेक्सनमा 31 दिन पार गरिसकेको छ। 31 दिनसम्म आइपुग्दाखेरि साङ्लो फिल्मले डिसोम हल गरेर यो फिल्मले 8 करोड 15 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्दै साङ्लो फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। साङ्लो फिल्मको बजेट रहेको छ 2 करोडको हाराहारीमा भने यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको लागि 4 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो भने आजको दिनसम्म आइपुग्दाखेरि यो फिल्मले 8 करोड 15 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।